Voice.
Nepal प्रज्ञा प्रतिष्ठान र नेपाल साहित्य मन्दिरको संयुक्त आयोजनामा मगर संस्कार र संस्कृतिमा मगर भाषाको प्रयोग विषयक गोष्ठी सम्पन्न भएको छ। प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले गोष्ठीको उद्घाटन गर्दै प्रत्येक जनजातिको मातृभाषा, संस्कृति र संस्कारका विषयमा सम्बन्धित पक्षसँग रहेर अनुसन्धान र बहसलाई प्रतिष्ठानले अघि बढाउँदै जाने बताउनु भएको थियो।
यो मगर भाषा, तर त्यो मगर भाषाको अध्ययन पनि कसरी गर्ने भन्दा त्यो संस्कृतिमा, मगर संस्कृतिमा मगर भाषाको प्रयोग कसरी भएको छ त्यो कोणबाट गरिएको हुनाले अब सबै संस्कृतिका कुराहरू, संस्कारका कुराहरू यहाँ आएनन् र अर्को कुनै दिन फेरि हामी छुट्टै संस्कृति विशेषमै केन्द्रित भएर, अझ हामी संस्कार विषयमा पनि केन्द्रित भएर गर्न सक्छौँ। लो आज हामी मगरको जन्म संस्कारको बारेमा मात्रै गरौँ अथवा मृत्युको बारेमा गरौँ अथवा अरू कुनैमा गरौँ भनेर पनि भन्न सकिन्छ। अब त्यस्तै भयो भने त्यस्ता कार्यक्रम पनि आयोजना गर्न सकिन्छ। तर आजको हाम्रो विषय चाहिँ संस्कृतिमा, मगर संस्कृतिमा मगर भाषाहरूको प्रयोग कसरी भएको छ भन्ने कोणबाट भएको हुनाले अब आउँदाखेरि कता कता भए पनि होला। र अब यो हाम्रो चाहिँ म पनि भाषा, मैले पनि यो प्रज्ञा प्रतिष्ठानमा यो भाषा कोष व्याकरण हामी दुईजना छौँ, अगिबजी र म। यो मातृभाषा कोष व्याकरण विभाग उहाँले हेर्नुहुन्छ, मलाई चाहिँ यो नेपाली भाषा कोष व्याकरण विभागको जिम्मा दिएको छ। र यो भाषाको कोणबाट हेर्दाखेरि अब भाषा, अब यो कथ्य भाषा त छिटो छिटो परिवर्तन हुन्छ हाम्रो बोलिने भाषा, र अब समयक्रममा परिवर्तन हुँदै जाँदा नयाँ नयाँ भाषाहरू पनि जन्मिसक्दाखेरि पनि यो संस्कार संस्कृतिमा रहेका भाषाहरू चाहिँ पुरानै रहने। जस्तो उदाहरणका लागि हामीले हेऱ्यौँ भने संस्कृत भाषा, त्यसलाई हामी मृत भाषा भन्छौँ, बोलचालमा छैन, अब जबरजस्ती प्रायोगिक रूपमा होला तर वक्ताहरू छैनन्, तर पनि त्यो भाषा यसरी जीवित भइरहेको छ। हामीले श्राद्ध गर्नु पर्यो भने संस्कृत भाषामै गर्छौँ।
कार्यक्रममा डाक्टर विष्णु कुमार सिन्जालीले कार्यपत्र प्रस्तुत गर्दै मगर भाषा र यसको महत्त्वबारे प्रकाश पार्नु भएको थियो।
हिजो बनेका 22 र 24 राज्यहरूमा ठकुरी राजाहरू बनिसकेपछि, विशेष गरेर पर्वत राज्य चाहिँ शक्तिशाली भएपछि उसले आफ्नो कार्यक्षेत्र म्याग्दी, बागलुङ, पर्वत, त्यसपछि गुल्मी, अर्घाखाँची, पश्चिम पाल्पा जस्ता त्यो वरिपरिका भूभागहरूमा नेपालको राज्य एकीकरण हुनुभन्दा अगाडि नै भाषा बोल्न दिइएन। त्यसपछि मगरहरूको अर्को पेसा के थियो भने खानी खन्ने पेसा थियो। त्यो खानी खन्ने पेसामा लाग्नेहरूलाई पनि मगर भाषा बोल्न दिइएन। यसले गर्दाखेरि मगर भाषाको प्रतिशत त्यहाँ बिचमा त्यो बेला नै घटिसकेको थियो र त्यसले गर्दा भाषा पनि पूर्व पश्चिम बुझिने खालको भएन अनि हाम्रो यो भाषाहरू छुट्टिँदै गयो। अहिले भनिराखेको चाहिँ चारवटा भाषाहरू बन्न गए। अहिले पनि यसको भाषिक संरचना अथवा शब्दको रुटहरू हेऱ्यो भने धेरै कुराहरू मिल्दछन्। र पछिल्लो समयमा भाषा किन झन् मगरहरूले बिर्सिँदै गइराखेका छन्, मातृभाषा बिर्सिँदै गइराखेका छन् भन्ने हो भने अर्को शिक्षा र मिडियाको विकास हो र भौतिक विकासहरू हुन्। भौतिक विकासले हामीलाई बसाइँ सराई उच्च बनाएको छ। हामी मगरहरूले अहिले आफ्नो भूभाग छोड्दै सहरतिर लाग्ने, सहरबाट पनि विदेशतिर लाग्ने बाध्यताहरू केही सिर्जना भएका छन् भौतिक विकासले गर्दाखेरि। त्यस्तै गरेर शिक्षामा चाहिँ के भयो भने हामी नेपालमा विशेष गरेर दोस्रो विश्वयुद्धपछि नै यो आधुनिक शिक्षाको विकास हाम्रो मगर ठाउँहरूमा पुगेको हो। त्यसपछि त्यो बेलामा शिक्षामा मगर भाषालाई सुरक्षण गरिएन, त्यसको सेफगार्ड गरिएन। त्यो सेफगार्ड्स नगरिएको कारणले शिक्षामा बालबालिकाहरूले पढ्न पाएनन्। अब बालबालिकाहरूले पढ्न नपाएकै कारणले उनीहरूको संज्ञानमा आघात परेर हाम्रै साथीभाइहरू पनि धेरै चाहिँ पढाइमा पछाडि छोडिनु भयो।
प्रज्ञा प्रतिष्ठानका मातृभाषा कोष र व्याकरण विभाग प्रमुख अगिवा बनेपालीले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमका संस्कृतिविद प्राध्यापक डाक्टर प्रेमकुमार खत्री, जनसङ्ख्याविद उत्तम नारायण मल्ल, भाषाविद पूर्ण राणा, सञ्जोग लाफा मगर लगायतले कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो।
Indigenous Voice.